नमस्कार, म दामोदर शर्मा। विद्यालयहरुको पुस्तकालय व्यवस्थापनको लागि आवश्यक तथा व्यवस्थापन गर्न सहजता हुने किसिमले तयार पारिएको एक्सेल बेस्ड सफ्टवेयर ल्याएर आएको छु। यसलाई हेरेर सुझाव तथा प्रतिक्रिया दिन हुन समेत म अनुरोध गर्दछु। युजर नेम र पासवर्ड राखिसकेपछि यसमा निर्देशन पनि दिइएको छ। सर्वप्रथम सेटिङमा गएर आवश्यक जानकारीहरू भर्नुपर्ने हुन्छ। त्यसपछि बुक इन्ट्रीमा गएर पुस्तकहरूको विवरण भर्ने, त्यस मेम्बर्स इन्ट्रीमा गएर सदस्यहरूको विवरण भर्ने, आइडी कार्डमा गएर परिचयपत्र पुस्तक कार्ड प्रिन्ट गर्ने, जरिवानाको रसिद प्रिन्ट गर्न फाइन रिसिप्टमा जाने र पेजमा भएका प्रिन्ट बटनलाई क्लिक गर्न सकिन्छ र प्रत्येक पेजमा विभिन्न किसिमका रिपोर्टहरू प्रिन्ट गर्न सक्छौँ। र यसमा एउटा कुनै पनि पेजमा पेस्ट गर्न नमिल्ने छ अथवा गरेमा समस्या आउन सक्छ। र यसमा केही थप कुराहरू जान्नु पर्यो भने युट्युब, यसमा हामी युट्युबमा यो भिडियो राखिएको हुन्छ चलाउनको लागि, त्यो राखेर लिङ्क राखिएको छ। र सर्वप्रथम हामी सेटिङमा, यो आजको डेट हो, यो प्रत्येक दिनको डेट आउँछ, सेटिङमा जाने र पुस्तकका विधाहरू यसमा भएका बाहेक अन्य कुनै विधाहरू थप्नुपर्ने भयो भने हामी यहाँनिर गएर पुस्तकका विधाहरू थप्न सक्छौँ अटोमेटिकली। जस्तो पेसा मात्रै राखौँ, यसरी हामी थप्न सक्छौँ। अनि अब पुस्तकालय कर्मचारीका नामहरू यहाँ भएकोलाई फालेर अरू नयाँ नामहरू पनि राख्न सक्छौँ हामीले। त्यस्तै पुस्तक बुझाउने दिन कति हो, हाम्रो पुस्तकालयबाट पुस्तक लगिसकेपछि, रिडरले लगिसकेपछि कति दिनमा बुझाउनुपर्छ भन्ने यहाँनिर हामीले दिन राख्नुपर्ने हुन्छ। 5 दिन, 10 दिन, 15 दिन अथवा कति दिन यो मिलाउनु पर्ने हुन्छ। र 15 दिन कटिसक्यो भने अथवा यो पुस्तक बुझाउने दिन कटिसक्यो भने, जस्तो 5 दिन कट्यो भने कति प्रतिशत, 10 दिन कट्यो भने कति प्रतिशत, 15 दिन कट्यो भने कति प्रतिशत, 20 दिन, 25 दिन, 30, 35, यो दिनहरू यो कति दिनमा कति प्रतिशत जरिवाना लगाउने भन्ने कुराहरूको यहाँ तलसम्म हामी उल्लेख गर्न सक्छौँ। यसमा हामीले भर्नुपर्ने, सेटिङ गर्नुपर्ने भनेको यति मात्रै हो, अरू केही पनि गर्नु पर्दैन। यो फरक फरक हुने भएको हुँदा यहाँ राखिएको आफ्नो अनुकूल बनाउन सकिन्छ यसलाई। अब यहाँबाट होममा फर्क्यौँ। त्यो भइसकेपछि सर्वप्रथम हामीले बुकहरू इन्ट्री गर्ने। बुकहरू इन्ट्री गर्दा यहाँ एक मैले केही इन्ट्री गरेको छु, मानौँ यसमा त्यति केही पनि गर्नु पर्दैन। किताबको नाम लेख्ने हो, मानौँ शिरीषको फुल मात्रै राखौँ। यति गरेर ट्याब दाबियो भने अब राइटरको नाम लेख्न सकियो। राइटरको नाम यो यहाँ हामी विधा चाहिँ छान्नुपर्ने हुन्छ। नेपाली साहित्यमा पऱ्यो।
पारिजात प्रकाशन साझा प्रकाशन राखियो। अब स्टकमा रहेको राख्नु परेन, दर मानौँ 230 राखियो, परिमाण 15वटा ल्याइयो, 15वटा भयो। अब सबै चाहिँ 15वटै राम्रो छ भने 15वटै राम्रो लेखौँ, मर्मत गर्नुपर्ने छ भने मर्मत गर्ने लेखौँ, फाटेको छ भने फाटेको, हटाउनु पर्ने छ भने हटाउनु पर्ने राखौँ। अब प्राप्तिको स्रोत, अब प्राप्तिको स्रोत कसले दिएको अथवा कुन ल्याएको भने विद्यालय स्रोतबाट हो भने विद्यालय स्रोत भनेर राखियो भने सकियो। यति नै हो। अन्य यो दर्ता मिति लगायतका सबै कुराहरू यसमा आफै अटोमेटिक भरिन्छ। र यो पेजमा हामीले गर्न सक्ने कुराहरू के के हो भने अब सर्च गर्नु पर्यो भने अथवा म माथि फर्किन एक नम्बरमा आउनुको लागि हामीले माथि दाब्न सक्छौँ र खोज्नको लागि जुनसुकैबाट पुस्तक दर्ता नम्बरबाट पनि खोज्न सकिन्छ अथवा जस्तो पुस्तक दर्ता नम्बरबाट पनि हामी खोज्न सक्छौँ। जस्तो 2019 राखौँ, यो गरिसकेपछि खोज्नुहोस् भन्नेमा हामीले क्लिक गऱ्यौँ भने 2019मा गइसक्यो। त्यस्तै अब यसलाई हामी नेपालीमा पनि खोज्न सक्छौँ। नेपालीमा पनि सामान्य रूपमा हामीले अघि लेखेको थियौँ, शिरीषको फुल एउटा मात्रै छ कि अन्यत्र पनि छ भने देखियो। यो अहिले भर्खर हामीले हालेको शिरीषको फुल पनि खोजिसक्यो र जतिवटा छन् त्यो भइसक्यो भने नथिङ अरू छैन, दुईवटा मात्रै छ भन्छ। अनि यो ओके गरेपछि यहाँ हटिहाल्छ सर्च पनि। अब फेरि माथि आउन सक्छौँ र किताब खोज्न सक्ने भयो, एउटा काम यो भयो। त्यसै गरी अब हामीलाई रिपोर्ट चाहिएको छ भने अब प्रिन्ट नाम, पुस्तकको नामहरू मात्रै चाहिएको छ हामीलाई, नाम प्रकाशक चाहिएन, पुस्तकको नाम र लेखकको नाम चाहिएको छ भने हामीले यसमा प्रिन्ट दाब्यौँ भने यो फर्मेटमा जस्तो पुस्तकको नाम, लेखकको नाम, स्टकमा रहेको पुस्तक सङ्ख्या र टोटल कति थियो हामीसँग भन्ने कुराको यो विवरण आउँछ। र यसलाई हामीले प्रिन्ट प्रिभ्यूलाई क्लोज गर्ने बित्तिकै कतिदेखि कति पेजसम्म हामीले निकाल्ने, डिफल्टमा 1 छ होइन, हाम्रो चाहिँ कति पेजदेखि कति पेजसम्म निकाल्ने भनेर सोध्छ। अब हामीले यसमा form please input page number form कतिदेखि एकदेखि म एकसम्मै राखेँ, कति नम्बरसम्म पेजहरू प्रिन्ट गर्ने हो भनेर यहाँ सोधे आउँछ। त्यही अनुसार हामी प्रिन्ट गर्न सक्छौँ। प्रिन्ट सेटिङमा केही पनि गर्नु पर्दैन। यति गरिसकेपछि अब यो भयो। त्यसै गरी अब प्रिन्ट, अब नाम, यो हाम्रो प्रिन्ट विवरण मात्रै भयो भने प्रिन्ट नेम एन्ड स्ट्याटस, किताबको अवस्था कस्तो छ भनेर हेर्नु पर्यो भने हामीले यसलाई हेर्न अथवा प्रिन्ट गर्नको लागि, हेर्नभन्दा पनि प्रिन्ट गर्नको लागि हामीले यो प्रिन्ट बटन दाब्नुपर्छ। दाबिसकेपछि प्रिन्ट स्टकमा रहेको पुस्तक यति छन्, परिमाण टोटल यति हो, पुस्तकको नाम यो हो, दर्ता नम्बर यो हो र राम्रो यति छ, मर्मत गर्नुपर्ने यति छ, फाटेको यो शीर्षकको यति छ भनेर जस्तो यो पुस्तकहरूको विवरण हाम्रो 4-5 पेजसम्म छ भने हामीले के गर्छौँ त भन्दा क्लोज प्रिन्टमा जान्छौँ अनि 1देखि कति पेजसम्म, 5 पेजसम्म हामीले ओके गर्ने बित्तिकै भएको भोलि जम्मै प्रिन्ट हुन्छ र केही अरू केही पनि गर्नु पर्दैन, A4 साइजमा प्रिन्ट हुन्छ। हामीले यसमा के के गर्यौँ भने इन्ट्री गर्न सक्यौँ, खोजेर जुन ठाउँमा हो हामीसँग यो हामीले 8000 बुक किताबहरू इन्ट्री गर्न सक्ने अथवा 8000 किसिमका किताबहरू इन्ट्री गर्न सक्ने छ। यसमा 8000 भन्दा बढी सकिँदैन। यो 8000 किताबहरू गर्नको लागि, इन्ट्री गर्नको लागि तयार गरिएको छ जम्मा। र यसमा गर्न सकिने, खोज्न सकिने जुनसुकैबाट हामीले पुस्तक दर्ता नम्बरबाट खोज्न सक्छौँ, दर्ता मितिबाट खोज्न सक्छौँ, विधाबाट खोज्न सक्छौँ, पुस्तकको नामबाट खोज्न सक्छौँ, लेखकको नामबाट खोज्न सक्छौँ, प्रकाशकको नामबाट खोज्न सक्छौँ। त्यसै गरी यो प्राप्तिको स्रोतबाट पनि खोज्न सक्छौँ। यो यति कुराहरूबाट हामी खोज्न सक्छौँ। यो भयो बुक इन्ट्रीको हकमा। बुक इन्ट्री गरी यति गरेर हामीले बुक इन्ट्री गरिसक्यौँ भने अब मेम्बर्सहरू इन्ट्री गर्नुपर्ने भयो। मेम्बरहरू इन्ट्री गर्दा मेम्बर इन्ट्रीमा जाने, सामान्य रूपमा यसमा पनि त्यही नै हो। नाम लेख्ने, नेपाली अथवा अङ्ग्रेजी जुनमा लेख्दा पनि हुन्छ। अङ्ग्रेजीमा लेख्दा युनिकोडको प्रयोग गर्नुहोला भने अङ्ग्रेजीमा लेख्दा सिधै टाइप गर्न मिलिन्छ। कमल पाण्डे। अब कमल, यसमा चाहिँ हामी छान्न सक्छौँ अप्सनहरू। कमल पाण्डे भन्ने मान्छे विद्यार्थी हो भने कक्षा लेखिदिनुहोस्, शिक्षक हो भने शिक्षक लेखिदिनु, कर्मचारी भए कर्मचारी, अभिभावक भए अभिभावक र अन्य भए अन्य, जुनसुकै पनि हुन सक्ने भयो। ल मानौँ शिक्षक राखियो। अब सेक्सन भन्ने कुरा भएन, रोल नम्बर पनि राख्न परेन। अब यहाँ आफै चाहिँ अब आफै आइहाल्छ। आज 5 भदौ 5 गते इन्ट्री भएको फोन नम्बर चाहिँ राखिदिनु, 98 478 23 456 राखियो। यति नै भयो। यति राखिसकेपछि यो भयो। अब हामीले खोज्नु पऱ्यो भने जस्तो माथि आयो, खोज्नु पऱ्यो। हामीले अघि भर्खर गरेको कमल, कमल छ भने खोज्न, कमलमा आइसक्यो। हामीले दुईपटक आएपछि छैन कमल भनेर एकपटकमा त्यस्तै तिला राख्यौँ भने तिलामा तारा रहेछ। दोस्रो, अब तेस्रोसम्म केही पनि भएन। अब छैन भने there is nothing भन्छ। तिनवटासम्म भेटिएको थियो, ओके गरिदिने बित्तिकै यहाँको पनि खाली हुन्छ। र यसमा पनि प्रिन्ट गर्नु पर्यो, हाम्रा सदस्यहरू के छन् त भनेर प्रिन्ट गर्नु पर्यो भने सिधै यसमा दाब्यो भने प्रिन्ट भइहाल्छ। यसले पनि यो कति पेजसम्म छ भनेर यसमा हेर्ने, नेक्स्ट पेज 2 3 पेज, 3 पेज छ भने हामीले 3 पेज छ भनेर हेऱ्यौँ। अब कति 1 देखि 3 पेजसम्म छ भनेर हामीले ओके गर्ने बित्तिकै आफै प्रिन्ट भइहाल्छ। यसलाई पनि केही गर्नु परेन। यो भयो हाम्रो मेम्बरहरूको इन्ट्री फर्ममा इन्ट्री गरिसकेपछि भयो, धेरै बढी लेख्न पर्दैन। अब मुख्य पाटो इस्यु, बुकहरू इस्यु गर्ने। बुकहरू इस्यु गर्न पनि सजिलो छ। यसमा पनि हामीले सर्वप्रथम आइडी नम्बरलाई टाइप गर्नु पर्यो। मानौँ अहिले भर्खर हामीले गरेका थियौँ 5000 मेम्बरको इन्ट्री चाहिँ 5069 रहेछ। यहाँ गएर हामीले 5069 लेख्ने बित्तिकै कमल पाण्डे भन्ने आयो। अब किताब कति लैजाने त भन्दा उहाँको किताबको आइडी कति हो त्यति नम्बर चाहिँ यहाँ राखिदिने, 2043 राखौँ। 2043 किताब छैन। अनि यहाँनिर लगेको मिति आजको आयो र बुझाउनु पर्ने मिति पनि आफै अटोमेटिक आइहाल्छ। यदि हामीले यहाँ बुझाएको भनेर मिति राख्यौँ भने मात्रै बुझाएको भन्ने यहाँ बुझाएको मिति राख्ने बित्तिकै 2078 मानौँ 05 25 गते बुझाउनु भयो भने अब उहाँको के भयो त भन्दा बुझाएको चाहिँ आयो 5/25मा। हामीले उता सेटिङमा गएर जन्मदिन 5 भनेर आयो। 5/20मा बुझाउनु पर्ने 25मा बुझाउनु पर्ने, 5 दिन चाहिँ उहाँको बढी नै आयो। यदि यही कुरालाई हामीले जस्तो 5/20 राख्यौँ भने 0 दिन यहाँ चाहिँ फाइन लागेन, नत्र लागिहाल्यो। अगाडि बुझायो भने पनि केही समस्या परेन। अब हामी यहाँ जस्तै यसलाई 6 बनाउने बित्तिकै 30 दिन भयो।
जरिवाना रकम यहाँ चाहिँ उल्लेख भएन, बढी नै भयो, 100 दिन 90 दिनभन्दा बढीको यहाँ चाहिँ कल्पना गरिएको छैन। 01 होइन 11 दिन त्यो। त्यसै गरी अब यो रकममा 5% रकम चाहिँ यसको मूल्य नराखे हुँदा, यता हामीले किताबको मूल्य नराखे हुँदा पर्सेन्ट नआएको, रकम नआएको, किताबको मूल्य राख्ने बित्तिकै यता आइहाल्छ किताबको, अनि जम्मा रकम आउँछ। जस्तो मानौँ किताबको मूल्य कुन हो 2043मा गएर किताबको मूल्य बुक्स इन्ट्री BM 2043 2043मा हामीले प्रकाशक पनि लेखेका छैनौँ, पुस्तक 5 छ, दर चाहिँ लेखेरै लेखेर हिँड्छौँ, 250 राखिदियौँ, यही राख्न छुटेर ठिक छ भनेर राखियो। यति गरिसकेपछि हामी फर्क्यौँ इस्यु बुकमा। अब हेऱ्यौँ भने रकम यहाँ आइसक्यो 12 रुपियाँ 50 पैसा, त्यो 250को 5% चाहिँ रकम चाहिँ आएको छ यो फाइनको जरिवानाको रूपमा। बुझ्ने मान्छे हामीले उता सेटिङमा भरेका थियौँ, विवेक शर्मा भनेर राख्यौँ ल, अथवा अरू कोही छ भने अरूले बुझेको हुनसक्छ। छुट गर्न मन यसको केही छुट छ भने अब जस्तो 5 रुपियाँ छुट गरियो, 5 रुपियाँ 50 पैसा गरियो, यो चाहिँ भरिसकेपछि 7 रुपियाँ छुट दिनुपर्ने भनेर आयो। यो भयो पुस्तकको इन्ट्री गर्ने सम्बन्धमा। यदि हामीले यहाँ मिति लेख्दैनौँ भने यो बुझाएको भनेर आउँदैन, यति मात्रै हो। यहाँ पनि मिति लेख्नुपर्ने भने हामी लेख्नुपर्ने भनेको ठाउँ मात्रै एउटा बुझाएको मिति लेख्नु पऱ्यो र एउटा पुस्तक दर्ता नम्बर र एउटा आइडी नम्बर, तिन ठाउँ मात्रै लेख्यो भने पनि इन्ट्री भयो र यसले चाहिँ समयको बचत हुन्छ। र जति र यसमा पनि अब हामीले माथि फर्किनलाई यहाँ आउनु पऱ्यो, किनभने धेरै हुन्छ यो सङ्ख्या, 4000 वटासम्म हामी यसमा गर्न सक्छौँ र यसलाई डिलिट गर्न पनि सक्छौँ, डिलिट गरेर नयाँ भर्न पनि सकिन्छ। बिचमै पनि हामीले जस्तो यही किताब अर्कोले लगेछ भने यहाँनिरको यो नम्बर डिलिट गरेर आजको मितिमा जस्तो मानौँ यो त यसलाई डिलिट गरियो, यो डिलिट गर्ने बित्तिकै अब मिति चाहिँ पनि गयो, किताब चाहिँ यहाँ छँदैछ। अब यसमा 5025 नम्बर आइडी भएको लग्यो भने हामीले 5025 भर्ने बित्तिकै आजको स्ट्याम्प आयो, यो नबुझाएको भनेर आइहाल्यो। यो यही किताबलाई पनि हामी बनाउन सक्छौँ, बुझाइसकेपछि यसमा युज गर्न सक्ने हुन्छ। यो भयो। अनि यसै गरी यसमा हामी खोज्न सक्छौँ। खोज्नलाई आइडी नम्बर, सदस्यको आइडी नम्बरबाट खोज्न सकिन्छ, नामबाट खोज्न सकिन्छ, पुस्तकको नामबाट खोज्न सकिन्छ। त्यसै गरी नबुझाएको भन्नेबाट अथवा बुझाएको भन्नेबाट बुझ्न सकिन्छ, बुझ्नेको नामबाट पनि खोज्न सकिन्छ। हामीले जेबाट पनि खोज्न सक्छौँ। सामान्य रूपमा अब यहाँनिरको देखिहाल्छौँ, तर तलतिर जान्छ कि जाँदैन भनेर हेर्नलाई म जस्तो तिला महतारा नै राखेँ, तिला मात्रै राख्यो भने पनि खोजिहाल्छ। आइसक्यो, दुईवटा थियो, दुईवटा गइसकेपछि अब छैनहरू भनिदियो। अब त्यसै नेपालीमा पनि हामी खोज्न सक्छौँ। खोज्ने मात्रै होइन, खोजेर त्यही ठाउँमा हाम्रो कर्सरलाई लगिदिन्छ यसले। सो अघि भर्खर हामीले इन्ट्री गरेको या बर भन्ने छैन भने तुइन खोजौँ, तुइनलाई खोज्न सकिन्छ। तुइन भन्ने यहाँ भेटियो र यसमा हामीले काम गर्न सक्छौँ। कसले लगेको छ भनेर पनि हेर्न सक्छौँ, नम्बरबाट खोज्न सक्छौँ, जम्मै चिजहरूबाट हामी खोज्न सक्छौँ। यो खोज्ने र जाने चाहिँ काम गर्न सकियो। अब हामीले जस्तो यसबाट चाहिने भनेको नबुझाएका पुस्तकहरूको कति छ त विवरण हामीसँग, कतिले चाहिँ बुझाएका छैनन् भनेर भन्दाखेरि हामी यसैलाई क्लिक गर्ने बित्तिकै यहाँ नबुझाएका जम्मै पुस्तकहरूको प्रिन्ट निकाल्न सकिन्छ। यसको लागि नबुझाएको पुस्तक प्रिन्ट भन्नेमा गयो भने जुन मितिसम्ममा तपाईँ प्रिन्ट गर्नुहुन्छ त्यही मितिसम्मको विवरण यसले उपलब्ध गराउँछ। तपाईँ यसमा क्लिक गर्ने बित्तिकै नबुझाएको अब कति पेजसम्म छ यो हेर्न पर्यो। 2 पेज मात्रै छ, त्यो भएर हामीले 2 पेज मात्रै प्रिन्ट गर्छौँ। कति 1 देखि 2 पेजसम्म हामी प्रिन्ट गर्छौँ। यो प्रिन्ट भइसक्यो, 2 पेजसम्म हाम्रो प्रिन्ट भइसक्यो र यो पहिलेकै अवस्थामा पनि आइसक्यो। अघि हाम्रो नबुझाएको मात्र थियो भने अब अहिले के गर्यो त भन्दा यो त्यही कन्डिसनमा आइसक्यो, पुरानै कन्डिसनमा आइसक्यो। अब हामी फेरि होममा फर्किन्छौँ। यसको ट्याबको काम सकियो। त्यसै गरी आइडी कार्डको हकमा आइडी कार्ड नम्बर राखिसक्यो भने 5049 हामीले अघि इन्ट्री गरेका थियौँ, भनौँ चित्र रोका रहेछ 5069, कमल पाण्डे शिक्षक, आइडी नम्बर, फोटो चाहिँ भयो। यो एक प्रति सदस्यको लागि, एक प्रति पुस्तकालयको ओसीको लागि। अनि त्यस सँगसँगै यो प्रिन्ट हुन्छ, पुस्तक कार्ड दुईवटा प्रिन्ट हुन्छ। सिधै के छ भने यो A4 साइजमा एउटा पेजमा र अलि मोटो कागजमा गरे हुन्छ र यो त्यसको ब्याक साइड हो। यो आइडी कार्डको पछिल्तिर आफै अटोमेटिक मिल्छ भने यो बुक कार्डको पछितिर मिल्छ र यसमा एउटा कार्डले 1 2 3 4 5 50वटा बुकहरू इस्यु गर्न सक्ने गरेर नम्बर मात्र अगाडि पुग्ने हुन्छ। र यसको लागि फ्रन्ट प्रिन्ट गर्नुको लागि यसलाई दाब्ने अथवा यो अगाडिको, अनि ब्याक प्रिन्ट गर्नुको लागि यसलाई दाब्नुपर्ने हुन्छ। फ्रन्टमा यो हुन्छ, यसमा क्लोज प्रिन्ट गरे आफै प्रिन्ट भइहाल्छ, यसलाई केही गर्नु पर्दैन, यो अटोमेटिक प्रिन्ट हुन्छ। र एउटा कुरा प्रिन्ट चाहिँ क्यान्सल गर्न मिल्दैन, त्यति मात्रै हो। त्यस्तै ब्याक प्रिन्ट गर्नलाई पनि हामी यसमा दाबेर प्रिन्ट गर्न सक्छौँ र यसमा लेख्नु केही पनि परेन, आइडी नम्बर मात्रै राख्नुपर्ने हो। त्यसै गरी फाइन रिसिप्टमा हाम्रो मेम्बर 5069, फाइन रिसिप्टमा अब हामीले इन्टर आइडी गरौँ, 5069 नम्बर कमल पाण्डेको विलम्ब शुल्क यति भएको छ, छुट यति गरेर जम्मा यति 7 रुपियाँ जम्मा रकम भएको छ। यो प्रिन्ट गरिदियो भने यो पनि सिधै प्रिन्ट हुन्छ। र अन्य कुराहरू केही थप बुझ्नुपर्ने भएमा सम्पर्क गर्न सक्नुहुन्छ। र यसले विद्यालय स्तरमा पुस्तकालय व्यवस्थापनको लागि अवश्य सहयोग पुर्याउनेछ भन्ने आशा लिएको छु। हस्त, धन्यवाद। यदि कुनै सुझाव तथा प्रतिक्रिया भएमा उपलब्ध गराउनु हुन अनुरोध गर्छु। साथै यहाँहरूको सहयोग र सुझावको लागि म यहाँहरूलाई धन्यवाद र आभार व्यक्त गर्न पनि चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।